अनि हाम्रो यो चाहिँ अनि हामी यसमा चाहिँ यो चाहिँ हाम्रो पेज नम्बर हाम्रो 56मा रहेछ, क्वेसन नम्बर 3। अनि यसमा चाहिँ 2019 अगस्त सेप्टेम्बरको यो चाहिँ 1 नम्बरमा आउने रहेछ। अनि यसमा चाहिँ भ्यालु एडेड स्टेटमेन्ट, हामी यसमा चाहिँ अफ the कम्पनीको नाम दियो, जस्तै एबिसी कम्पनी, यसमा चाहिँ कम्पनीको नामै छैन। अनि यसले गर्दाखेरि चाहिँ हामी फर the year ending, जुनमा चाहिँ इयर पनि दिएको छैन यहाँ। अनि यसमा गर्दाखेरि हामीहरू अब त्यो सेल्स उसबाट गर्नेछौँ, सब्ट्र्याक्टिभ मेथडबाट गर्नेछौँ। यसमा गर्दाखेरि चाहिँ हाम्रो सुरुमा आउँछ सेल्स। सेल्स हाम्रो कति छ यहाँ? सेल्स हाम्रो 18 लाख 5वटा जिरो। अनि हाम्रो सेल्स रिटर्न छ यहाँ चाहिँ, रिटर्न्स फ्रम कस्टमर भनेको छ। हाम्रो सेल्स त हामीले कस्टमरलाई नै गर्ने हो। अनि हाम्रो यहाँ चाहिँ लेस रिटर्न्स फ्रम कति कस्टमरबाट कति आएको छ हाम्रो 2 लाख। 2 लाख गर्दाखेरि हाम्रो नेट सेल्स, अब चाहिँ हाम्रो नेट सेल्स, अब चाहिँ हामी यसमा चाहिँ घटाउन जोड्न सक्छौँ हामी। अनि त्यसपछि हामी यहाँ चाहिँ अदर इन्कम, अनि त्यसपछि हामी अब यहाँ एड गर्नेछौँ क्लोजिङ स्टक। क्लोजिङ स्टक एड गर्नेछौँ। क्लोजिङ स्टक एड गर्दाखेरि हाम्रो क्लोजिङ स्टक दिएको छ इन्डिङ इन्भेन्ट्री भनेर हाम्रो 1,60,000, 1,60,000। अनि हाम्रो ऊ दिएको छ यहाँ बिगिनिङ इन्भेन्ट्री, इन्डिङ नै लेखौँ न होइन, क्लोजिङ भन्दा अनि हामी यहाँ लेस गर्दाखेरि हाम्रो यहाँ beginning inventory, beginning stock, beginning inventory गर्दाखेरि हाम्रो यहाँ कति दिएको छ इन्भेन्ट्री, इन्डिङ ओपनिङ चाहिँ हाम्रो 40,000, 40,000। अनि हाम्रो के दिएको छ अरू, हाम्रो केही इन्कमहरू डिभिडेन्ड रिसिभ भनेको छ 30,000, जुनमा चाहिँ हामी एड गर्नेछौँ डिभिडेन्ड रिसिभ। यसमा चाहिँ अदर इन्कम भनेर लेखेर तल डिभिडेन्ड गर्दा नि हुन्छ, किनकि 5 मार्क्सको हामीहरूलाई त्यति डिटेलमा पनि खोज्दैन। त्यसमा चाहिँ जुनमा चाहिँ हामी हाम्रो 30,000, अरू केही पनि छैन हामीसँग। गर्दाखेरि हाम्रो भयो यहाँ चाहिँ हाम्रो 40,000 घट्यो। 40 घटेपछि हाम्रो कति भयो यहाँ 20, एक बिस भयो। एक बिसमा हामीले 30 जोड्यो भने चाहिँ 1,50,000। अनि हाम्रो यहाँ आउँछ भ्यालु एडेड VAG भनेर हाम्रो कति आउँछ यहाँ 16बाट हाम्रो 1,50,000 घटायो भने चाहिँ कति आउँछ हाम्रो, घटाउने होइन जोड्ने हो, यो चाहिँ 1,50,000 जोड्ने हो, 17,50,000। अनि हाम्रो यहाँ हामी लेस गर्नेछौँ, लेस इनपुट्स, जुनमा चाहिँ हामी गर्नेछौँ यसलाई के पनि भनिन्छ cost of bought material and services यो गर्ने। त्यसपछि हामीलाई दिएको छ यहाँ, त्यसपछि घटाउनेछौँ। अनि हाम्रो यहाँ दिएको छ अफिस सप्लायर्स, यहाँ चाहिँ अफिस सप्लाइज दिएछ। अफिस सप्लाइजमा चाहिँ हामी एक्सपेन्सेस हो नि त, अफिस सप्लाइज भनेपछि मात्र भनेपछि हाम्रो करेन्ट एसेट हुन्छ। यसमा चाहिँ एक्सपेन्सेस थप्नुपर्ने हुन्छ। Office expenses, office supplies expenses गर्दाखेरि हाम्रो यहाँ कति छ अनि हाम्रो यहाँ लेस गर्नुपर्ने हुन्छ। जुनमा चाहिँ रिटर्न भएको छ हाम्रो रिटर्न टु सप्लायर्स, जुनमा चाहिँ हामी लेस नगर्दा पनि भयो। रिटर्न एक्सपेन्सेस कति छ हाम्रो 1,60,000को हाम्रो रिटर्न भयो। अनि त्यसपछि चाहिँ हामीसँग छ अब र मेटेरियल पर्चेज, अब र मेटेरियल पर्चेज हाम्रो कति छ यहाँ 9 लाख। तर देख्दैन, हामी यसमा गर्नेछौँ। अनि त्यसपछि हाम्रो छ यहाँ फ्याक्ट्री ओभरहेड, हाम्रो यहाँ छ अब फ्याक्ट्री ओभरहेड हाम्रो कति छ यहाँ 1,20,000। यो चाहिँ हाम्रो घट्ने छ। अनि त्यसपछि हाम्रो छ यहाँ अरू, अनि हाम्रो sales overhead, selling overhead, sorry selling overhead हाम्रो रहेको छ 1 लाख। अनि यसमा चाहिँ हाम्रो सबै गर्दाखेरि हाम्रो आउँछ 10 लाख, हाम्रो यहाँ आउँछ 10 लाख। यो घटाउनुपर्छ, अरू जोड्नुपर्छ। 2 लाख, 2 लाख र 20 हजार, 2 लाख 20 गर्दाखेरि यो गर्दाखेरि 2 लाख 20 प्लस यो गर्दाखेरि हाम्रो 3 लाख, 3,80,000, 60,000, 10 लाख। अनि हाम्रो अब आउँछ, सरी यहाँ काट्यो। अनि यसमा चाहिँ total value added जुनमा चाहिँ हाम्रो टोटल भ्यालु एडेड भन्दा पनि भयो, नेट भ्यालु एडेड गरेर हाम्रो आउँछ 17,50,000बाट यो घटाउँदाखेरि हाम्रो आउँछ 7 लाख। यसरी आउँछ हाम्रो। अनि त्यसपछि हाम्रो यहाँ अब हाम्रो एडिटेटिभ मेथडबाट गर्दाखेरि चाहिँ हामी सिधै अप्लाइज एज फलोज भनेर हामी सिधै पनि गर्न सक्छौँ, तर यहाँ चाहिँ हामी हाम्रो यहाँ चाहिँ एडिटेटिभ मेथडबाट गर्दाखेरि हामी सजिलो छ यो गर्दाखेरि जुनमा चाहिँ गर्दाखेरि हाम्रो आउँछ सुरुमा चाहिँ एक नम्बरबाट हो नि त, यो नम्बरबाट गर्दाखेरि पे टु इम्प्लोइज गर्दाखेरि 5 भएको छ। इम्प्लोइज गर्दाखेरि हाम्रो कति, इम्प्लोइजलाई हामीले के दिएछ यहाँ, इम्प्लोइजलाई हामीहरूले मेन पावर कस्ट, जुनमा चाहिँ हामी मेन पावर कस्ट हामीसँग कति रहेको छ 3,80,000। सिधै यहाँ लेख्दैनौँ, के धेरै भएको हामी यहाँ लेख्छौँ 3,80,000।
सेकेन्डमा छ अनि पे टु गभर्मेन्ट, हामी ट्याक्स दियौँ, ट्याक्स पेड, ट्याक्स कति पे गरेको छ हाम्रो 1,40,000। अनि त्यसपछि हाम्रो पे टु थ्रीमा आउँछ हाम्रो pay to providers to capital, जुनमा चाहिँ हाम्रो क्यापिटल जसले दिएको छ त्यसलाई हामीले चाहिँ यो जस्तै डिभिडेन्ड पेड, डिभिडेन्ड कति दियौँ हामीले, डिभिडेन्ड पेड हाम्रो 60,000 रहेको छ। अनि त्यसमा हामीहरूले